नमस्कार छ सम्पूर्णलाई आजको नयाँ भ्लगमा। सँगै आजको यो हाइलाइट थम्बनेल हेरेरै आउनुभएको छ होला तपाईँ। अब पुरा भिडियो हेर्नुहोस्, वास्तविक भिडियो के छ त। सँगै इन्दुरीको डाँडाबाट देखिने यो ठाउँहरू वर्णनै गर्न सक्दिनँ म, हाम्रो यात्रामा रहेको झल्कोहरू। सँगै यो ठाउँ डाँडाबाट शीतल हावासँगै साथीभाइसँग बसेर गफगाफ गर्ने सँगै मन शान्त बनाउने ठाउँ रहेको छ। अब तपाईँको पालो भिडियो हेरेरै मन शान्त गराउनुहोस्।
बुधबारको दिन एकादशीको छुट्टीको साथीहरूसँग भेटघाट हुँदा डाँडा काँडा हरियाली वनपाखा रमाइलो गर्दै हिँडेका छौँ। अनि 12जनाको साथीहरू कतिजना आउनुभयो भन्दा ओल्जित राणा, गिरी राणा, भास्कर तरामु, ओम राणा, भीमबहादुर कोलामी, रवि के हो, रवि शिरीष, कमल बुढाथोकी लगायत थुप्रै साथीहरू अझै एक टोली तल आउँदै हुनुहुन्छ। अनि यो एरिया भन्दाखेरि यो साइडमा पर्छ तलेगाउँ एरिया पर्छ यो साइड। यो पनि तल हामी यो बाटो हुँदै आइयो, जङ्गलको बाटो हुँदै आइयो। यो साइड चाकनतिर जाँदैछ, चाकन रोड हो। यो पारी यो देखिएको सबै कम्पनी लाइन हो। यो सबै मैले चलाएको कम्पनी हो।
इन्दुरीको मन्दिर यो ब्याक साइडतिर छौँ हामी चाहिँ। काफी धेरै दिनपछि चाहिँ यो इन्डियाको यो ठाउँमा इन्दुरी भन्ने ठाउँमा घुम्न आएको छौँ।
लहान वयाने आपल्याला गावाचं पैसे सुवर्ण मंदिर लवकरात लवकर पूर्ण व्हावं म्हणून या ठिकाणी हात दाबून आपल्या पवार परिवाराच्या वतीनं 201 रुपये या ठिकाणी दिले आहे.
अहिले चाहिँ हालसालै यो बनाउँदै हुनुहुन्छ। यो चाहिँ मन्दिर रहेको छ।
पवार परिवारातील सर्व कुटुंबीय सदस्यांचा श्री विठ्ठल रखुमाई संत तुकाराम महाराज देवस्थान ट्रस्ट श्री क्षेत्र भंडारडोंगर यांच्या वतीनं मनापासून धन्यवाद. महाराष्ट्र पोलीस सेवेतील सर्व अधिकारी आज सकाळपासून आपल्या सर्वांच्या सेवेसाठी सुरक्षेसाठी उपस्थित आहे.
यो मन्दिर आज एकादशीको दिन चाहिँ सम्पूर्ण यहाँका मानिसहरू चाहिँ व्यक्तिहरू यहाँ आएर चाहिँ पूजा गर्ने गर्दा रहेका छन् भने यो चाहिँ हालसालै बनाइएको रहेको छ।
सर्व महाराष्ट्र राज्य पोलीस सेवेतील सर्व अधिकारी बंधूंचं पुनश्च एकदा श्री विठ्ठल रखुमाई संत तुकाराम महाराज देवस्थान ट्रस्ट श्री क्षेत्र भंडारडोंगर यांच्या वतीनं मनपूर्वक हार्दिक स्वागत करू.
यो चाहिँ हात्ती
भाविकांना विनंती, आपण सर्वांनी दर्शनासाठी रांगेमध्ये या.
यसरी चाहिँ हैन यो तला हामी देख्न सक्छौँ हात्तीहरू।
सर्व भाविकांना विनंती आहे,
यो चाहिँ अहिले बनाउँदै रहेको मन्दिर हो। यो चाहिँ बन्दैछ भने चाहिँ यता पहिले नै बनिसकेको रहेछ। सबैभन्दा यहाँको हेर्न राम्रो
ज्यांचं दर्शन झाल्यानंतर सर्व भाविकांना विनंती, आपण त्वरित मंदिराच्या बाहेर या. बाहेर आल्याच्या नंतर तुकोबारायांच्या सुवर्ण मंदिराची पाहणी करा. पाहणी केल्यानंतर या पवित्र कार्यामध्ये आपण आपल्या परिवाराच्या वतीनं आपल्या इच्छेनुसार
चाहिँ तला रहेको छ। यो फिनिसिङ चाहिँ हुँदै रहेछ। हामी चाहिँ मन्दिरको ब्याक साइडतिर आएको छौँ र यो यहाँबाट देखिने यो ठाउँहरू चाहिँ एकदमै राम्रो छ घुम्नको लागि, हेर्नको लागि चाहिँ इन्दुरीमा तपाईँहरू आउन सक्नुहुन्छ यदि तपाईँ इन्डियामा हुनुहुन्छ भने। यात्रा ठुल्ठुला क्रेनबाट यसरी चाहिँ कामहरू सुरु भइरहेको छ। यहाँ झन् यता ठुल्ठुला यो मेसिनबाट यसरी चाहिँ त्यो ढुङ्गा चाहिँ उठाउँदै होइन।
आइन के आओस्। ल गाइस, हामी चाहिँ अब फर्किने क्रममा बाटो बाटोको भिडियोहरू हेर्दै गर्नु होला।
जाउँ अगाडि, जाउँ अगाडि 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 जाउँ न माइला, भिडियो निकालेको क्या त। जाउँ अगाडि अगाडि। औँठी रोक है तल, हो तल घुम्तीमा रोक यहीँनिर, हो त्यहीँ अगाडि। यता हो यता जानु तल।
पुग्ने भयो यहाँ पर भएर पेट्रोल पुग्छ
हामीले भरेको त्यहीँबाट
भरेको। भरेर आऊ जाऊ।
हामी गएर आउनु।
म त अघि तलेको हालेर आएको आउँदाखेरि 100 रुपियाँको। पुग्दैन भने जाऊ भन्नु, नपुग्ने जति।